अभियसली खुसी लागेको छ, किन भन्दाखेरि अब ओडिआई राष्ट्र बन्ने हामी सबैको सपना थियो पहिलादेखिकै। धेरै वर्षदेखि मिहिनेत गरिरहेको थियौँ, हामीभन्दा अगाडिको खेलाडीहरूले धेरै मिहिनेत गर्नुभएको थियो। हामी भनौँ न भाग्यमानी छौँ कि हामीले भनौँ न यो कार्य यो देश यो एजमा आएर अहिले भनौँ न हामीले ओडिआई स्टेटस पायौँ र धेरैजनाको मेहनत, सेक्रिफाइस, धेरैजनाले गरेको परिश्रमको फलस्वरूप यो स्टेटस पाएको छौँ। अब 4 वर्षसम्म छ यो स्टेटस र भनौँ न अब फर्स्ट ओडिआई आउँदैछ हाम्रो लागि। एउटा हरेक खेलाडीको अब सपना हुन्छ भनौँ न अब वान डे क्रिकेट खेल्ने, र हाम्रो त्यो सपना र साथै नेपाल क्रिकेटको फ्यान्सहरूको सपना सबैको भनौँ न सपना पुरा हुँदैछ। त्यसले गर्दा अब खुसी छौँ, एक्साइटेड छौँ र आशा गरौँ राम्रो प्रदर्शन गरेर भनौँ न राम्रो नतिजा ल्याउन सकौँ। अब नेपाल क्रिकेटको स्तर त भनौँ नि मैले भने अब विगतको समयमा अब खेलाडीहरूले राम्रो प्रदर्शन गर्दै आएको छन्। हाम्रो स्तर खास अब म्यानेजमेन्टमा हामीले देख्नुपर्ने बेला आएको छ। अब ओडिआई स्टेटस भइसकेपछि अहिले पनि हाम्रो जुन वाद विवादहरू छन् त्यसलाई चाँडोभन्दा चाँडो सुल्झाउनु पर्यो र त्यसपछि भनौँ न अब हाम्रो अब कस्तो खालको स्ट्यान्डर्ड हामीले बनाउने हो भने हाम्रो अन्तिम गन्तव्य भनेको सायद एउटा टेस्ट राष्ट्र बन्ने हो। टेस्ट राष्ट्र बन्नको लागि हाम्रो भित्र घरेलु क्रिकेटको संरचना, अन्तर्राष्ट्रिय क्रिकेट टिमको प्रदर्शन, सबै फ्याक्टर्सहरू धेरै कुरा काउन्ट हुन्छ। त्यसले गर्दा अब एउटा सुरुवात भएको छ भन्छु म। अब वान डे स्टेटसमा पुगेर अब वान डे स्टेटसपछि नेक्स्ट हाम्रो गोल भनेको चाहिँ टेस्ट स्टेटस हो। त्यसले गर्दा अब त्यसको लागि गर्नुपर्ने कुराहरू धेरै छन् र आशा गरौँ हाम्रो फिल्ड बाहिरको विवादहरू चाँडोभन्दा चाँडो सल्झियोस्, जसले गर्दा हामीलाई आगामी दिनहरूमा अन the field पनि र अफ the field पनि उत्तिकै राम्रो तरिकाले अगाडि बढ्न सकौँ। अब obviously we want to win. अब पहिलो ओडिआई भएको भएर एउटा जितको साथ सुरुवात गर्न कोसिस गर्नेछौँ। अब नेदरल्यान्ड्स पनि राम्रो टिम हो। अब एटलिस्ट भनौँ न हामीले दुइटा वान डे खेल्ने अपर्च्युनिटी पाएको छौँ र आशा गरौँ आगामी दिनमा अरू धेरैभन्दा धेरै ओडिआई सिरिजहरू खेल्न पाऊँ। र अहिलेको लागि चाहिँ अब फोकस भनेको अगस्त 1 र 3 हो र त्यो ओडिआईको लागि चाहिँ भनौँ न अब हामी आफूतर्फ जिउ ज्यान लाउनेछौँ राम्रो प्रदर्शन। लास्ट 3 इयर्समा त खासै चेन्ज आएको छैन उनीहरूको टिम पनि, जति पनि नेदरल्यान्ड्सले जति पनि क्रिकेट खेलेर आएको छन् राम्रै प्रदर्शन गरेर त्यही एउटा कन्सटेन्ट मेबी 3-4 जना भनेको अभियसली चेन्ज भइरहेको छ, तर उनीहरूको पनि एउटा कन्सटेन्ट स्क्वाडै छ। इनफ्याक्ट दुइटै टिमले दुइटै टिमको प्लेयर्सहरूलाई राम्रोसँग नै चिन्छन् भनौँ न, त्यो बलियो पक्ष कमजोर पक्ष सबै कुरा। त्यसले गर्दा अब should be good cricket. एउटा एडभान्टेज उनीहरूले यति मात्र छ कि उनीहरू भनौँ नेदरल्यान्ड्समा आफ्नो होम कन्डिसनमा खेल्दैछन्। तर अब लास्ट टाइम मलाई याद छ वर्ल्ड क्रिकेट लिगमा हामीले उनीहरूसँग खेल्दाखेरि एउटा म्याच हारेको थियौँ भने अर्को म्याच जितेका थियौँ। त्यसले गर्दा अब भनौँ न यो होइन कि नेपालले हराउन सक्दैन भनेर। आशा गरौँ राम्रो प्रदर्शन गर्ने हो भने हामीले योपालि पनि भनौँ न उनीहरूलाई राम्रो च्यालेन्ज गर्न सक्छौँ। हाम्रो चाहिँ एउटा सोच चाहिँ अब सोच र स्ट्रक्चर कसरी चेन्ज गर्नुपर्छ भने अब क्याम्पले मात्र होइन कि अब निरन्तर रूपमा घरेलु क्रिकेटको एउटा संरचना हुनुपऱ्यो, लिग क्रिकेट हुनुपऱ्यो। टेस्ट प्लेइङ राष्ट्रहरूमा खासै क्रिकेट क्याम्प हुँदैन, सबै प्लेयर्सहरू विभिन्न क्लबहरूबाट आफ्नो क्षेत्रबाट खेलिरहेको हुन्छन्। त्यसले गर्दाखेरि अब त्यो मोडलमा चाहिँ हामी जानुपर्छ। अभियसली प्रिपरेसन जति गरे पनि पुग्न त पुग्दैन, तर अब यो समय परिस्थिति त्यही कारणले गर्दाखेरि एटलिस्ट 15 डेज ट्रेनिङ गरेर 10 दिन युकेमा छौँ, त्यसपछि हामी फर्स्ट ओडिआई खेल्न गइरहेछौँ। फ्यान्सहरू त अब अभियसली हाम्रो जहिले पनि भन्दै आएको छु म, सबभन्दा हाम्रो बलियो पक्ष र हाम्रो मोटिभेटिङ फ्याक्टर भनेकै फ्यान्सहरू हो। फ्यान्सहरू जहिले पनि भनौँ न हाम्रो लागि प्रार्थना गर्नुहुन्छ, राम्रो क्रिकेट खेलोस्, राम्रो प्रदर्शन गरोस् भनेर। र आशा गरौँ अब भनौँ नि अब नयाँ फेज, एउटा नयाँ करियर भन्छु म, सबै खेलाडीहरूले सुरुवात गर्न गइरहेछन् एउटा ओडिआई करियर। त्यसले गर्दा अब राम्रो प्रदर्शन गर्ने हो भने आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरूको लागि अपर्च्युनिटिजहरू खुल्दै जाने पनि छ। त्यसले गर्दा let's hope अब हामीले यो अपर्च्युनिटी राम्रो तरिकाले प्रस्तुत गर्न सकौँ। अन्तर्राष्ट्रिय लेभलमा पनि भनौँ न नेपालले यदि ओडिआई भन्ने म्याचेस जति पनि खेल्छ राम्रो प्रदर्शन गर्छ भने यसले हामीलाई अरू ठुल्ठुला टेस्ट राष्ट्रहरूसँग खेल्ने अपर्च्युनिटीहरू पाउन सक्छौँ। त्यसले गर्दा अपर्च्युनिटिजहरू धेरै छन् खेलाडीको लागि पनि, टिमको लागि पनि। र फ्यान्सहरूलाई चाहिँ त्यही भन्न चाहन्छु कि हामीलाई निरन्तर रूपमा सपोर्ट गरिराख्नु होला। हामी सक्दो प्रयास गर्नेछौँ यहाँहरूलाई राम्रो प्रदर्शन गरेर होइन जित ल्याएर खुसी पार्नको लागि।